चिल्ड्रेन, आज हामी नेपालीको संज्ञा पढ्नेछौँ। संज्ञा पहिला हामीले बुझ्नु पर्यो संज्ञा के हो, संज्ञा भनेको के हो। तिमीहरूले क्लास 5 मा पढ्यो होला लास्ट इयर, र यसलाई अझै अलिकति बृहत रूपमा तिमीहरूलाई बताउनेछु। संज्ञा भन्नाले हामीले आँखा जब खोल्छौँ तब जे कुरा पनि हामीले देख्छौँ हाम्रो अगाडि, ती सबै के हुन्? संज्ञा हुन्। जस्तै संज्ञा भनेको कुनै पनि वस्तु, वस्तु भनेको चिज, सामान, वस्तु, कुनै पनि वस्तु चिजको नाम या विशेष व्यक्तिको नाम। व्यक्ति भन्नाले हामी के बुझ्छौँ? मान्छे, जसलाई हामी देख्छौँ ऊ चाहिँ विशेष व्यक्ति। ठाउँको नाम, विशेष ठाउँको नाम र चिजहरू बुझाउने अथवा मान्छेको विशेष व्यक्तिको नाम या कुनै वस्तुको नाम बुझाउनेलाई नै संज्ञा भन्दछन्। संज्ञालाई अर्को के पनि भन्छ? नाम पनि भनिन्छ। संज्ञालाई हामी के पनि भन्छौँ? नाम पनि भन्दछौँ। संज्ञा वा नाम, संज्ञा अथवा संज्ञालाई के पनि भनिन्छ? नाम पनि भनिन्छ। यो संज्ञाको पाँचवटा भागहरू छन्। संज्ञा कति प्रकारका छन्? पाँचवटा छन्। पहिलो भागमा पहिलो छ व्यक्तिवाचक, त्यसपछि आउँछ जातिवाचक, त्यसपछि समुदायवाचक, त्यसपछि भाववाचक, त्यसपछि द्रव्यवाचक। संज्ञा कति प्रकारका छन्? पाँच प्रकारका छन्। पहिलो व्यक्तिवाचक, जातिवाचक, समुदायवाचक, भाववाचक र द्रव्यवाचक। अब पाँचवटा संज्ञाले भिन्दै भिन्दै जाति वा भिन्दै भिन्दै चिजहरू बुझाउँछन्। अब पहिला हामी लिउँ व्यक्तिवाचक। व्यक्तिवाचक संज्ञाले चाहिँ हामीलाई के बुझाउँदो रहेछ भने विशेष व्यक्तिको नाम, विशेष व्यक्तिको नाम अथवा विशेष ठाउँको नाम, जग्गाको नाम बुझाउने संज्ञालाई चाहिँ व्यक्तिवाचक संज्ञा भनिन्छ। विशेष भनेको चाहिँ एकदम प्रपर, र व्यक्तिवाचक संज्ञाले हामीलाई के बुझाउँछ? विशेष व्यक्तिको नाम या विशेष ठाउँको नाम बुझाउँछ। र व्यक्ति, विशेष व्यक्ति भन्नाले हामी के बुझ्छौँ? अब राम, राम भन्दाखेरि हामी कसैको नाम राम छ भने उसलाई बोलाउँदाखेरि अर्को आउँदैन, तर त्यो रामै आउँछ, हैन? त्यसो गरी विशेष व्यक्ति भयो राम, श्याम, कालु, डल्लु, कसरी विशेष व्यक्तिको नाम बुझाउने संज्ञालाई व्यक्तिवाचक संज्ञा भनिन्छ। जस्तै पाक्यौँ, पाक्यौँ ठाउँको नाम, विशेष ठाउँको नाम। पाक्यौँ भन्नाले हामी सिधै यस ठाउँमा आउँछौँ। पाक्यौँ भन्दा कहाँ गएको भन्दाखेरि पाक्यौँ भनेर हामी गान्तोकतिर जाँदैनौँ, तर विशेष ठाउँको नाम पाक्यौँ। अब विशेष ठाउँको नाम गान्तोक या त मल्ली या त रङ्खु भन्दाखेरि हामीले विशेष ठाउँको नाम बुझ्छौँ। यस्तो बुझाउने संज्ञा चाहिँ व्यक्तिवाचक संज्ञा हुन्। विशेष व्यक्ति वा ठाउँको नाम बुझाउने संज्ञा चाहिँ व्यक्तिवाचक संज्ञा हुन्। अब हामी अर्को ठाउँमा जाउँ, जातिवाचकमा जाउँ। जातिवाचक संज्ञा, जाति भनेको जातको वस्तु बुझाउने, जातको वस्तु बुझाउने संज्ञालाई वा नामलाई जातिवाचक संज्ञा भनिन्छ।
जातिवाचक संज्ञा भन्नाले कुनै पनि जातका वस्तुहरू बुझाउने संज्ञालाई जातिवाचक संज्ञा भनिन्छ। र जातिवाचक संज्ञामा चाहिँ उदाहरण दिउँ भने हामीले गाई, टेबल, कुकुर, यो सब जातहरू बुझाउने र यो जाति बुझाउने, जातका चिजहरू बुझाउने संज्ञालाई हामी के भन्छौँ? जातिवाचक संज्ञा भन्दछौँ। अब हामी जाउँ समुदाय। समुदायवाचक संज्ञामा समूह भन्ने नै के हो? झुन्ड, एउटा बगाल, एउटा ग्रुप बुझाउँछ समूह भन्नाले। र समुदायवाचक संज्ञाले हामीलाई के बुझाउँछ भने समूह, भिड, झुन्ड अथवा दल, एकदम बेसी, एकभन्दा बेसी मान्छेहरू भएको झुन्ड या त दल, फौज। फौज भन्नाले हामीहरू एउटा मात्रै सिपाही, एउटा मात्रै आर्मी बुझ्दैनौँ। फौज भन्नाले नै त्यहाँ धेरै सिपाहीहरूबाट बनिएको एउटा फौज हुन्छ। कक्षा, श्रेणी भन्नुसाथ हामीहरू श्रेणीमा हामीहरूले के पाउँदैनौँ? एउटा मात्रै स्टुडेन्टहरू पाउँदैनौँ र श्रेणीमा धेरै स्टुडेन्टहरू हुन्छन्। र बगाल, बगाल भनेको धेरै वस्तुहरू भएको या त धेरै पशुहरू भएको बगाल। जस्तै एउटा गाईलाई बगाल भन्न सकिँदैन, तर थुप्रो गाईहरू भएको ठाउँ, जग्गा, उसलाई चाहिँ, त्यो पशुहरूलाई चाहिँ के भन्छ? बगाल भनिन्छ। यसरी नै समुदायवाचकले समूहको चिजहरू बुझाउँछन् र यो सक्यौँ। अब हामी भाववाचकमा जाउँ। भाववाचक संज्ञालाई हामीले मनको, जुन संज्ञाले मनको भाव प्रकट गर्छ त्यस संज्ञालाई हामी भाववाचक संज्ञा भन्दछौँ। जस्तै माया, माया हामी देख्न सक्दैनौँ तर हामीले अनुभव गर्न सक्छौँ, हामीले फिल गर्न सक्छौँ, हामीले अनुभव गर्न सक्छौँ। दुखाइ, दुखाइ हामीले देख्न सक्दैनौँ तर पनि हामीले के गर्न सक्छौँ? फिल गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। र भाववाचक संज्ञाले मनको भाव प्रकट गर्दछ, मनको भाव बुझाउँदछ, यसलाई चाहिँ भाववाचक संज्ञा भनिन्छ। अब अन्तमा द्रव्यवाचक। द्रव्य भनेको नै धातु, मिनरल्स। द्रव्य भनेको नै धातु वा त मिनरल्स। जुन संज्ञाले धातु वस्तुहरू बुझाउँछ त्यो संज्ञालाई द्रव्यवाचक संज्ञा भनिन्छ। जुन संज्ञाले हामीलाई धातु पदार्थ बुझाउँछ त्यस संज्ञालाई द्रव्यवाचक संज्ञा भनिन्छ। जस्तै सुन धातु भयो, मिनरल्स, चाँदी धातु भयो, फलाम, तेल इत्यादि। यो सबै चाँदी, फलाम, सुन, तेल सबै द्रव्यवाचक संज्ञामा आउँदछ। र एकपल्ट फेरि संज्ञा भनेको कुनै पनि विशेष व्यक्ति, वस्तु, स्थानको नाम बुझाउने शब्दलाई संज्ञा वा त नाम भनिन्छ। संज्ञालाई अर्को नाम पनि भनिन्छ। संज्ञा पाँच प्रकारको हुन्छन्: व्यक्तिवाचक, जातिवाचक, समुदायवाचक, भाववाचक र द्रव्यवाचक। यो पाँचवटा संज्ञा चाहिँ पाँच भागमा बाँडिएका छन्। र व्यक्तिवाचकले विशेष व्यक्ति वा ठाउँको नाम बुझाउँछ। जातिवाचकले कुनै पनि जातका वस्तुहरू, चिजहरू बुझाउँछन्। समुदायवाचकले कुनै पनि झुन्ड या समूह बुझाउँछन् र भाववाचक संज्ञाले मनको भाव प्रकट गर्ने हामीलाई बुझाउँछन् र द्रव्यवाचक संज्ञाले द्रव्यको, धातुको चिजहरू बुझाउँछन्। र यसरी हामीले आज संज्ञाको पाठ पढ्यौँ। यसरी तिमीहरूले यसको विषयमा अब व्यक्तिवाचक संज्ञा तिमीहरूले छानेर 10-10वटा लेख्नु। व्यक्तिवाचक संज्ञाको उदाहरण दिनु पाँचवटा, दसवटा होइन, पाँचवटा, पाँच। पाँचवटा व्यक्तिवाचक संज्ञाको उदाहरण, जातिवाचक संज्ञाको उदाहरण, समुदायवाचक संज्ञाको उदाहरण, भाववाचक संज्ञाको उदाहरण र द्रव्यवाचक संज्ञाको उदाहरण। र तिमीहरूले पढ्नेछौ संज्ञा के हो भनेर, र संज्ञा कति प्रकारका हुन्छन् र संज्ञाको उदाहरणहरू तिमीहरूले होमवर्क गर्नेछौ पाँच पाँचवटा। र स्टे सेफ। आजलाई यति नै। Thank you.